नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु पराम्परम्। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल असोज महिना 11 गते आइतबार, तदनुसार सेप्टेम्बर 27 तारिक सन् 2020, नेपाल सम्बत 1140 अनलात्व, सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर अधिक आश्विन शुक्ल पक्षको आज एकादशी तिथि। एकादशी तिथि बेलुका 9 बजेर 29 मिनटसम्म रहनेछन्। त्यसपछि दशमी तिथि आज लाग्नेछ। र आजको लागि नक्षत्रको रूपमा आज श्रवण नक्षत्र रहेको छ। सुकर्मा योग, भद्राकरण आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय बिहान 5 बजेर 55 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 53 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। आज चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज यात्राको सिलसिलामा हो भने आज पूर्व दिशालाई अति उत्तम शुभ साइत मानिएको छ। र आज नयाँ काम गर्दा होस् अथवा यात्रा गर्दा आजको दिन घिउ खाएर यात्रा अथवा नयाँ काम गर्नु अति राम्रो मानिन्छ। आजको लागि शुभ साइत रहन गएको छ। राम्रो शुभ साइत हो 10 बजेबाट 11 बजेसम्म। अशुभ समय रहन गएको छ बेलुका 4:30 बजेबाट 6 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आजको दिन तुलसी पत्र भने नटिप्नुहोला। आज तुलसी पत्र टिप्न नहुने दिन आज रहन गएको छ। र त्यस्तै आजको दिन विशेष गरेर आज पद्मिनी एकादशी व्रत रहन गएको छ। आज पद्मिनी एकादशी व्रतको पवित्र दिव्य दिनमा हामी रहेका छौं। र आजको दिन कपाल नकाट्नुहोला। कपाल काट्नाले 2 महिना आयु कम हुन्छ। शरीरमा तेल नलगाउनुहोस्, तेल लगाउनाले रोग लाग्ने भय हुन्छ। र आज नयाँ कपडा लगाउनु भयो भने चाँडो फाट्दछ। भगवानलाई नैवेद्यको रूपमा खीर चढाउनु भयो भने अति राम्रो शुभ फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। अहिले वर्तमान समयमा मलमास चलिरहेको हुनाले यो मलमासमा ठूला ठूला महत्वपूर्ण कार्यहरू नगर्नको लागि शास्त्रले निर्देश गरिरहेको छ र सामान्य गर्दै आएका कामहरू भने यथावत राख्न सकिन्छ। नयाँ काम शुभारम्भ भने सुरु भने नगर्ने भनेर शास्त्रले उल्लेख गरिएको छ। यो महिनाका देवता भगवान पुरुषोत्तम नारायण हुनुहुन्छ र यो पुरुषोत्तम नारायण भगवानलाई विशेष पूजा आराधनाको महत्व रहन गएको छ। भगवान विष्णु नारायणलाई विशेष पूजा आराधना गर्नाले सम्पूर्ण कामनाहरू पूरा हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो पुरुषोत्तम महिनामा भगवान नारायणलाई, शालिग्राम भगवानलाई, विष्णु भगवानलाई तुलसी पत्र, फूलहरू, मालाहरू र मालपुवाहरू आदिले पूजा गर्ने र नैवेद्य चढाउनाले अनन्त फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय अत्यन्तै राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आजको दिन राम्रो राम्रो देखिएको छ। तपाईँले गरेको परिश्रमको मिठो फल प्राप्ति होला। सानो कामले पनि ठूला ठूला फल प्राप्ति हुने आज भाग्योदय पूर्ण दिन यहाँको रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवान गणपति। वृष राशि। समय यहाँको लागि पनि राम्रो ग्रहहरू देखिएको छ, तर अलिकति विचार पुऱ्याएर काम गर्नुहोला। मन अलिकति चञ्चल चञ्चल होला। यो काम गरौँ, ऊ काम गरौँ, मनमा थिरता नहुने दिन हो, तर धैर्य भएर संयमित भएर काम गर्नुभयो भने राम्रो हुनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती महादुर्गा। मिथुन राशि। समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा अलिकति अप्ठ्यारो देखिएको छ। आज हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुपर्ने देखिन्छ। आज मन कता कता दोधार हुन सक्ने भने यस्तो देखिएको छैन। अनावश्यक रूपमा धन खर्च हुने, मन चञ्चल हुने, सोचे आँटेका काम विलम्बले बन्ने ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको रहेर गएको छ खैरो, शुभ देवता भगवान सूर्य। कर्कट राशि।
समय यहाँको लागि पनि आजको दिन राम्रो देखिएको छ। तपाईले गरेको परिश्रमको मिठो फल प्राप्ति होला। आजको दिन पारिवारिक जीवन पनि आज राम्रो देखिएको छ। भाग्योदय पूर्ण दिन भएको हुनाले खुसियाली पूर्ण दिन यहाँको रहला। सोचे आँटेका काम पूरा हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको आज रहेको छ रातो। शुभ देवता भगवती दुर्गा। सिंह राशि। समय आजको दिन तपाईको लागि पनि राम्रो दिन हो। तपाईको कार्य योजना आज सफल भएर छाड्ला। ठूला ठूला काम गर्ने अवसर जुटिरहेको छ। सफल व्यक्तिसँग आज सम्पर्क बढेर आउला। ठूला बडाको आशीर्वाद प्राप्त हुने र तपाईको कार्य क्षमता पनि राम्रो हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ खैरो। शुभ देवता भगवान श्री राम। कन्या राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ। आजको दिन कता कता मन दोधारपन हुन सक्छ, तर मेहनत र परिश्रम गर्नुभयो भने राम्रो सफलता हात पर्ने, भाग्यले साथ दिने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँको रहेको छ गुलाबी। शुभ देवता भगवान श्री राम। तुला राशि। समय अति उत्तम ग्रहहरू देखिएका छन्, तर काम गर्दा यात्रामा, लेनदेनमा, खानपानमा ध्यान दिनुहोला। अन्य क्षेत्र तपाईको आज राम्रो प्रगति उन्नति हुने देखिएको छ। कतै कतै आज राम्रा कामहरू बन्नाले मन प्रसन्न होला, कतै कतै अलिकति मन चञ्चल होला, तर पनि धैर्यताले काम गर्नुभयो भने पूर्ण सफल हुने आजको दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ गुलाबी। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन देखिएको छ। तपाईका कार्य योजनाहरू सफल हुने आजको दिन तपाईको लागि भाग्यले साथ दिइरहेको छ। पारिवारिक जीवनमा खुसियाली छाउला। दैनिक काम कारोबार पनि आज सफल हुने। समग्रमा आजको दिन यहाँको लागि लाभदायी, शुभ, मंगलमय रहनेछ। शुभ रङ यहाँको आज रहेको छ पहेँलो। शुभ देवता भगवान श्री कृष्ण। धनु राशि। समय आजको दिन यहाँको लागि राम्रो ग्रह देखिएको छ, तर अलिकति ढिला सुस्तीको योग छ। साढे साती शनि ग्रहले कुनै कुनै काममा अलिकति विलम्ब, अडचन, बाधा पनि पार्न सक्छ, तर मेहनत र परिश्रम गर्नुभयो भने अवश्य सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको पहेँलो। शुभ देवता भगवान श्री कृष्ण। मकर राशि। समय आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईको कार्य क्षमतामा आत्मबल बढेर आउला। दैनिक काम कारोबारहरू सफल हुनेछन्, तर कुनै कुनै काममा अलिकति अडचन बाधा पनि बढ्न सक्ने हुनाले सजग भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको आज रहेको छ खैरो। शुभ देवता भगवती बगलामुखी। कुम्भ राशि। समय आजको दिन यहाँको लागि पनि कार्यक्षेत्रमा केही ढिला सुस्तीको योग देखिएको छ। अलिकति कुनै कुनै काममा दौडधुप धेरै होला। सोचे आँटेका काममा केही विलम्ब, अडचन, बाधाको सामना गर्नुपर्ला। धैर्यतापूर्वक गरेका काम मात्रै सफल हुने आजको दिन देखिएको छ। शुभ रङ यहाँको प्याजी। शुभ देवता भगवान श्री कृष्ण। मीन राशि। समय आजको ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। पारिवारिक जीवनमा आजको दिन खुसियाली छाउला। पैतृक सम्पत्ति होस् अथवा स्थिर सम्पत्ति अथवा कुनै रोकिएका काम बन्ने अवसर ग्रहले जुटाएको छ। समग्रमा आजको ग्रह गोचर राम्रो देखिएको छ। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्न, आँटे ताकेका काम पूरा हुने आज मंगलमय शुभ दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको पहेँलो। शुभ देवता भगवान श्री राम। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस् भन्दै म आज यहाँलाई विशेष एउटा जानकारी जोड्न गइरहेको छु। प्राय हामीहरूको समाजमा वर्षमा एक दुई पटक अथवा दुई चार पटक हामीहरूले घरमा प्राय जसो हवन गर्दै आइरहेका हुन्छौँ। तर हवन गर्ने क्रममा हामीहरूलाई यो थाहा हुँदैन कि हामीले चरु बनाउँदा कति राख्ने, कसरी राख्ने आदि कुराहरू हामीहरूलाई थाहा नहुने हुनाले यहाँहरूलाई सबैलाई यो जानकारी होस् भन्नुको लागि म एउटा प्रमाणसहित एउटा शास्त्रको वचन ल्याएर राख्दैछु। एक द्वित्रि चतुर्भागम व्रीहि घृतयवास्तथा तिलाक्रमेण योक्तव्या यथा शक्ता श्रद्धा तु शर्करा। यदि यहाँको घरमा केही पूजा हुँदैछ, व्रतबन्ध हुँदैछ, बिहा हुँदैछ, घरमा घर पैँचो हुँदैछ अथवा कुनै शुभ कार्यमा हवनको तयारी गर्दै हुनुहुन्छ भने हवनमा चरु बनाउनु पर्ने हुन्छ। चरुको पनि विधि रहेको छ। हामीहरूको परम्परामा यत्तिकै सबै चिज मोल्ने दिने, कहीँ तिल धेरै हुने, जौ कम हुने, कहीँ जौ धेरै हुने, तिल कम हुने, कहीँ घिउ कम हुने, कहीँ अनेक प्रकारका सामग्रीहरू तलमाथि हुने यस्तो देखिएको छ। तर वास्तवमा नियम सङ्गत बनाउँदा यस प्रकार बनाउनु होला। एक भाग तपाईले विशेष गरेर एक भाग व्रीहि घृत यवास तथा सबभन्दा धेरै तिल राख्नुस्। तपाईले चामल राख्नुस्, चामलको डबल घिउ राखिदिनुस्, घिउको डबल जौ राख्नुस्, चामल राख्नुस्, चामलको डबल जौ राख्नुस्, जौको डबल राखिदिनुस्, तिल राख्नुस्, तिलको डबल अथवा श्रद्धाले तपाईले चिनी राख्नुस्। अर्थात् यसको तात्पर्य हो, एक पाथी चरु बनाउँदै हुनुहुन्छ भने तपाईले एक पाथीको लागि धेरै सबभन्दा धेरै तिल राख्नुस्। एक पाथी तिल राख्नुहुन्छ भने 4 माना जौ राख्नुस्, 4 माना जौ राख्नुहुन्छ भने 2 माना चामल राख्नुस्, 2 माना चामल राख्नु भएको छ भने तपाईले 1 माना चिनी राख्नुस्, 1 माना चिनी राख्नु भएको छ भने तपाईले आधा मुठी आधा माना घिउ राख्नुस्। यसरी घिउभन्दा क्रमिक रूपमा घिउभन्दा चिनी डबल, चिनीभन्दा चामल डबल, चामलभन्दा जौ डबल, जौभन्दा तिल डबल, यसरी चाहिँ सबभन्दा धेरै चरुमा तिल राखेर यो चरु बनाउनु पर्दछ। एक द्वित्रि चतुर्भागम व्रीहि घृतम यवास्तथा तिला क्रमेण योक्तव्या यथा श्रद्धा च शर्करा। चिनी भने आफ्नो श्रद्धा अनुसारले जति राखे पनि हुन्छ, तर जौको डबल तिल राख्न नभुल्नुहोस्। जौको आधा चामल राख्नुहोस् र चामलको डबल जौ राख्नु, जौको डबल तिल राख्नु, सबभन्दा धेरै तिल राखेर चरु बनाउने यो शास्त्रमा विधि बताइएको छ। हस्त प्रिय दर्शकवृन्द, यहाँहरूलाई विशेष चिना हेर्नु छ अथवा वास्तु सम्बन्धी कुनै समस्या छ भने यहाँहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मसँग सम्पर्क गर्दा टाढा बसी बसी पनि चिना हेर्न सक्नुहुनेछ अनलाइनबाट अथवा फोनबाट। कृपया दिउँसोमा यहाँले मसँग सम्पर्क गरेर राम्रो विस्तृत रूपमा चिना हेर्नु छ भने यी सेवामा दक्षिणा राख्नुहोला। त्यसपछि मलाई साल महिना गते टाइम लिएर फोन गर्नुहोला अथवा अनलाइनबाट आउनुहोस्, भाइबरमा, वाट्सएपमा, मेसेन्जरमा सम्पर्क गरेर चिना हेर्न सक्नुहुनेछ यो टाढाको लागि। र नजिकमा हुनुहुन्छ र शरीर स्वस्थ छ, राम्रो छ, निरोगी हुनुहुन्छ, कोरोनाको केही डर भएको छैन तपाईको शरीरमा भने समय लिएर मसँग आउन सक्नुहुनेछ। र चिना हेर्नको लागि वर्तमान समयमा म अहिले काठमाडौँमा रहेको छु। काठमाडौँ चावेलमा गोपीकृष्ण हल पछाडि मेरो निवास रहेको छ कार्यालय, यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ। र भन्दै अब मलाई सामान्य केही सोध्नु पर्यो भने कृपया बेलुका 7:30 बजेबाट 8:30 बजेभित्रमा सोध्न सक्नुहुनेछ। अन्य केही सोध्नु पर्यो भने पनि बेलुकै सोध्नुभयो भने राम्रो हुने छ। यिनै जानकारीका साथ अब आजको दिन मंगलमय होस्। आज तपाईको जन्मोत्सव परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन शुभ होस्। आज कुनै शुभ कार्यमा जोडिँदै हुनुहुन्छ भने तपाईको शुभ कार्य पूर्ण सफल होस् भन्दै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै म बिदा हुन्छु। आज भगवान परमात्माको दिव्य वन्दनाका साथ ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।